बलराम दाई नमस्कार छ।
नमस्कार छ, नमस्कार, मेरो पनि नमस्कार छ भाइ।
अनि दाईको चाहिँ के अरे अब कहाँ जन्मनु भएको, बुवा आमाको के नाम हो, शिक्षा दीक्षा कसरी भएको, यो यसो चर्चा गर्नुहोस् न त।
ए मेरो जन्म त बागलुङ बलिया नारायणथानमा हो।
हजुर
बुवाको नाउँ जयाकृष्ण सुवेदी, आमाको नाउँ सावित्रा सुवेदी।
सावित्री।
हजुर। अनि शिक्षा दीक्षा कसरी गर्नु हजुर, कहाँ कहाँ गर्नुभयो?
शिक्षा दीक्षा त त्यो बेला स्कुलमा नाउँ लेखेकै होइन, जहाँ जहाँ गुरुहरू हुनुहुन्छ उहीँ उहीँ जाने पढ्ने गरियो।
हजुर
कुनै योग्यता सयोग्यता बनाउन थालिएन भाइ।
हजुर। ए गुरु त त्यो त गुरु शिष्य परम्परा त राम्रो हो कि नि पहिलाको।
धेरै जसो पाङमा गएर ज्योतिष पढियो
पाङमा कस कहाँ पढ्नु हो?
रमाकान्त गुरुकै।
ए रमाकान्त प्रसिद्ध ज्योतिष शास्त्री हुनुहुन्छ नि।
हजुर हजुर। अनि त्यसभन्दा पछि संस्कृत पनि चाहिँदो रहेछ भन्दा प्रजानाथ गुरुसँग लौकौमती पनि केही पढियो थोरै थोरै। अनि फेरि कहिले कता कहिले कता यस्तै यस्तै हुँदा हुँदै अब ज्योतिषमै समय फालियो धेरै।
हो, ज्योतिषीमा हजुरले एकदम उ गर्नुभयो। ज्योतिषीमा त हजुर फेरि के भने यो जिल्लाको कहाँको अध्यक्ष पनि हुनुहुन्थ्यो नि।
होइन, म त जिल्लामा त चितवन जिल्लामा 5 वर्ष, नवलपरासीमा 8 वर्ष गरेर 13 वर्ष त अध्यक्ष नै भएँ
ए
नेपाल ज्योतिष परिषदको।
हजुर। अहिले केही हुनुहुन्छ कि के छ?
अहिले छोडेँ, बुढो भएर पद सम्झ मलाई।
कति वर्षको लाग्नु हो र दाइ?
म त अहिले 82 वर्ष भएँ, अब 83 लाउने साउन हो दिनाले सालले लाएँ।
ए सालले लाउनु 83 वर्ष। ल ठिकै छ दाइ। अब कान्छा छोराले औषधि उपचार राम्रो जानेका छन् के अरे? कति हुन् छोराछोरीहरू हजुरका?
छोरा 3टा छोरी 2टी हुन्। छोरा 3टा छँदैछन्, छोरी 2टीमा ठुली छैनन्, कान्छी छन्।
ए छोराहरू कहाँ कहाँ छन् अहिले?
अब कान्छो छोरो यहीँ मेडिकल हल, यहीँ पुलचोकमा धन्वन्तरी मेडिकल हल हो के अरे, हजुरले चिन्नुभएको होला।
हजुर हजुर।
माइलो जाने उहाँ बकुलर चोकमा आयुर्वेद भारद्वाज आयुर्वेद औषधि पसल राखेर बसिन्छ। मेरो बिणोनी धानो चिना हेर्ने लेख्ने गर्छ।
माइलाको के नाम भन्नु अरे?
दिल्ली राम सुवेदी।
दिल्ली राम सुवेदी। अनि कान्छो
कान्छाको सोमराज यही पुलचोकमा
कहाँ छन् कान्छो? ए पुलचोकको हो कान्छो।
अब ठुलोलाई बिर्सनु भयो ढाकेर।
धन्वन्तरी मेडिकल। ए ठुलो अब वहीँ बकुलरमा छ, उसले गाई पाल्ने खेती हेर्ने छ, ऊ नौलो पेसा गरेन, पुरानैमा छ।
ढाका राम। ल ठिक छ। भनेपछि अब जे होस् नातिहरू एउटा ज्योतिषी छ जस्तो थियो कि रे यहाँ नाति कि के हो?
आउने जाने गर्छ, ज्योतिष त पढेन। दुईवटा नाति हुन् ठुला छोराका, दुइटै बाहिर छन्। माइलाको पनि गयो बाहिरै छ। अब सबै अहिले समयले कोही घर बस्दा रहन्छन्,
सब विदेश गए।
कान्छो मात्रै छ।
सब विदेश।
अब के गर्ने त, देशै रीतिनी भयो के रे दाइ?
अब के गर्ने, यस्तै आयो समय।
समय यस्तै हो। अब दाइले यत्रो वर्ष अब 83 वर्ष लाग्न थाल्नु रहेछ होइन?
हजुर,
अब हजुरको त लामो अनुभव हो, ज्योतिषीमा पनि अनुभव, जीवनका उसमा पनि हो। अनि यो टिको जो लाउनु छ नि के को हो, वैष्णव हो कि के हो हजुर?
यो त श्री वैष्णव सम्प्रदाय भन्नेको टिको हो के अरे।
ए अनि यतातिर हजुर कसरी झुक्नु र गुरु को हुनुहुन्छ त्यसको पनि चर्चा सुनौँ न त, होइन त?
होइन, यता त अब सङ्गत गुनाका फल भने जस्तै यस्तै यस्तै साथी धेरै परे।
हजुर।
त्यसो हुँदा यो विष्णु यो श्रीमन्नारायणपट्टि लाइयो। तर हुन त संस्था धेरै रहेछन्, कोही निम्बार्की छन्, कोही के छन्, यहीलाई स्वीकार गरियो भाइ।
त हजुरहरू रामानुज सम्प्रदायको?
होइन, हामी श्री वैष्णव सम्प्रदाय।
रामानुजै
ए श्री वैष्णव। श्री वैष्णव। यहाँ हजुरको गुरु को त?
हाम्रो गुरु त दक्षिण भारतबाट आउनुभएको थियो, दक्षिण भारतबाट आउनुभएको थियो एउटा
दक्षिणमा।
हजुर।
कलियन जीयर स्वामी भन्ने, यही लङ्कु मन्दिरमा त्यहीँ मैले लिएको हुँ 57 सालमा।
ए जीयर स्वामी। ए लङ्कुमा अहिले ती जगन्नाथ पण्डित त्यहीँ बस्नुहुन्छ उनले त्यही मन्दिरमा।
हजुर, त्यहीँ हो लिएको।
अनि यहाँ चाहिँ पनि सुखदेव आश्रममा पनि एकजना जीयर स्वामी बस्नुहुँदो रहेछ।
ए उहाँ पनि प्रसिद्ध विद्वान हुनुहुन्छ।
हजुर, हजुरहरूकै लाइनको हो।
ऊ त श्रीमन नारायण, उहाँ त एकदम जीयर स्वामी भनेर त उहाँलाई जम्मै थाहा छ।
होइन, यो जीयर भन्नाले कसलाई भन्दो रहेछन् जीयर?
जीयर भनेको के रहेछ भनेदेखि एकदम त्रिदण्डी भएर जाइन्छ, यो संसार छोडेको छु भन्ने जो उसलाई जीयर भन्दा रहेछन् क्या।
ए
उहाँ त्रिदण्डी हातमा समाउनु भएको छ नि उहाँले, त्यस्तालाई।
त त्रिदण्डी हुनेले के के गर्नु पर्ने रहेछ?
अब उहाँले त अब गर्ने कुरा त धेरै होलान्, हामीले के जानिएको छ र।
हजुर।
उहाँले अब एकदम कसैलाई नढाँट्ने नछल्ने, कुनैका दुःख सुख बराबर देख्ने, त्यस्तालाई चाहिने त्रिदण्डी स्वामी भन्दछन्। उहाँ पनि हामीले त्यस्तै स्वभावको हुनुहुन्छ भन्ने जानेका छौँ।
ए हजुर हजुर। अनि चाहिँ के अरे त हजुरको त नित्य कर्म कति बजे उठ्नुहुन्छ, के के गर्नुहुन्छ भन्नुहोस् त, चर्चा सुनौँ।
होइन, नित्य कर्म त ढिलो ढिलो अरिन्छ बा, आजकल चाँडो गर्न उठ्न सक्न पनि छाडियो। अनि अहिले रोग लाग्यो।
के रोग लाग्यो हजुरलाई?
रोग त अब यहाँ ठुलो रोग लाग्यो, यतिखेर हजुरलाई थाहा रहन्छ। म त अहिले 5 दिनका दिन काठमाडौँबाट आएँ नि।
हो,
अब मलाई घुमाउने गर्दा गर्दै मुटु फड्कने गर्दा चक्कर आउने, त्यस्तै त्यस्तै बनाएर मलाई धेरै समय मैले दुःख पाएँ।
चक्कर। हजुर,
अनि आखिरीमा यही वैशाख यो चैतको आखिरी आखिरीबाट मलाई धेरै चर्को हुन थाल्यो।
हो हो
पोहोरैदेखि पनि मैले यहाँ बाहिर बोटै राखेको छु।
हो,
मैले अब हेरकोर गर्न सक्दिनँ, मलाई दम पनि बढ्यो, आँखा पनि बसे, मलाई घुमाउन पनि थाल्यो भनेर मैले सबैलाई जानकारी दिएर बोटै राखेको थिएँ।
हजुर
तर तापनि पाहुनाहरू मेरा इष्टमित्रहरू आउन छोड्नु भएको थिएन। आइसकेपछि किन फर्काम भनेर हेर्थेँ।
हजुर,
अहिले यही वैशाख 1 गतेका दिन गङ्गाजी नुहाएर गएर मैले अब मेरा पापमा बाछाले ल्याएका फुल प्रसाद फर्काएको, मलाई पाप नलाऊ हे भगवान् भनेर गङ्गाजीतिर शरण परेर एकदम मैले त्यहाँनिर एउटा सङ्कल्प गरेर आएँ। किन भन्दाखेरि दिनभरि खटेर जाइन्छ सेवा गर्दा, बेलुकी घुमाउने, चक्कर आउने, लडिन्छ कि लडिन्छ कि जस्तो पनि यस्तै यस्तै हुन थाल्यो।
हजुर हजुर हजुर,
एक दिन लडियो पनि भनौँ, यही वैशाख 18 गतेका दिन भाइ समाप्त भयो, उसको जाइनको निधन भयो।
ए हो हो हो,
20 गतेका दिन मैले नुन छोडेर अघि भन्दा भन्दै त्यो दिन मलाई ठुलो चक्कर आयो, घुमायो, हरेक प्रकारको जाइन्छ भन्नु भने एकछिन नचाह्यो, तर तापनि लड्न त लडिनँ, खाँडो समातेर रोकिएँ, त्यस्तो भयो।
हजुर,
र अब यो किन यस्तो भयो भन्नु, अब हाम्रै छोरालाई सबै कुराको थाहा छ भनेर धन्वन्तरी मेडिकल हलमा पुगेँ। छोरासित नि कुरा राखेँ, उसले पनि सही सल्लाह दियो। सबै यता त्यता सोधपुछ गर्ने ठाउँमा सोधपुछ गरेर हाम्रै दोकानमा आउने डाक्टर, त्यहीँ हाम्रो धन्वन्तरीमा आउने डाक्टरसित पनि सल्लाह लिन पाइयो।
हजुर
उहाँले भन्नुभयो इको भन्ने जाँच गर्नुपर्छ भन्नुभयो। अनि आफै गरिदिनुहोस् हामीले भन्यौँ। लगेर उहाँले भरतपुरमा उहाँ बस्ने ठाउँमा लगेरै उहाँले इको हेर्नुभयो।
हजुर,
इकोबाट उहाँले पत्ता लगाउनु भयो कि यो मुटुको समस्या छ। अनि त्यहाँबाट त्यहाँले मात्रै भनेर अलि मनलाई ढुक्क नभएर फेरि मौलाकाली अस्पतालमा गएर नि जचाइयो, त्यहाँ पनि त्यही देखियो। अनि त्यहाँबाट छोरा माइलाले भन्यो, अब काठमाडौँमा एउटा प्रसिद्ध डाक्टर हुनुहुन्छ अरे यस विषयको एकदम, उहाँको नाम मनबहादुर केसी रहेछ, मैले अरूबाट बुझेको छु, वहीँ लान पर्यो भाइ भन्यो कान्छालाई। यस्तै यस्तै दुई भाइका सल्लाह अरे। अनि त्यहाँबाट मलाई लिएर गए चक्रपथ भन्ने ठाउँमा। त्यहाँ गएर उहाँसित सल्लाह लिँदाखेरि उहाँले पुरै सल्लाह दिनुभयो। यहाँ हामीले यहाँ सुरुमा जाँच्नु भएको हाम्रो मेडिकलमा आउने डाक्टरले जाँच्नु भएको चाहिने त्यो विवरण सबै यसो त्यसो खान लेखेका दबाई सबाई हेर्नुभयो। उहाँले पनि यही ठिक छ भन्नुभयो, त्यसलाई बदल्नु भएन।
हजुर,
अनि त्यस्तै हुँदै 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 उहाँसित सल्लाह लिँदा हजुर मुटु रोगमा जानु गङ्गालालमा भन्नुभयो। अनि गङ्गालालमा गयो। गङ्गालालमा गएपछि त्यहाँ हृदय केन्द्र भन्दा रहेछन्, त्यहाँ गएर जाँच्दा उहाँ मेसिनले जाँच्नुपर्छ भन्ने सल्लाह भयो। त्यहाँ गएर मेसिनले जाँचेर सबै कुराको सोधपुछ गरेर उपचार गरेर आइयो। दुई भाइ छोरा माइलो र कान्छो मेरा साथै गएका हुन्। म त बिमारी यसै दुःख पाएँ, मेरा लागि माइला कान्छा छोराले झन् ठुलो दुःख पाए। घरि कता कता धक्रुछन् कता धक्रुछन्, बिचरा तिनलाई र्याइँ ठुलो पऱ्यो।
उनीहरू सेवा गर्ने मौका पाएन।
त्यसै त्यसै भयो। यस्तै यस्तै गर्दा गर्दै घर आइएको छ। यस्तै अब औषधि खाएर बसेको छु। अब हुने के हो, अब अहिलेसम्म त्यो फेरि बिमार फर्केको छैन।
अब दाइ के छ भने अब हजुर चाहिँ श्री वैष्णवमा लाग्नुभयो। अब यो शरीर र चाहिँ यो चेतना थाहा पाउने छुट्टा छुट्टै हो, त्यो बोध भएछ कि भएको छैन?
मैले एकैछिन रोकेँ है। अब कस्तो छ भने 30 सेकेन्डमा भ्याइदिनु यस्तो टुङ्गाएर यो
ल दाइ, अब हजुरको स्वास्थ्य पनि अलिकति उरो छ, बोल्नलाई पनि डाक्टरले मनाइ गरेका छन् होइन, त्यही भएर चाहिँ ठिकै छ।
हजुर हजुर।
अरू केही छोटको केही भित्री मनले केही भन्न खोज्नुभएको छ भने भनिहाल्नुहोस्।
अरू केही छैन, हजुर आइदिनु भयो, मलाई त्यसै खुसी लाग्यो। हजुरलाई मेरो तर्फबाट कति हो कति नमस्कार छ। हजुरले मेरो दुःखमा आएर समावेश भइदिनु भयो, मलाई भेट्नुभयो, म त्यसै खुसी भएँ। हजुरलाई धन्यवाद छ। श्रीमन्नारायण श्रीमन्नारायण श्रीमन्नारायण।
नारायण नारायण। भाउजू नमस्कार छ।
जय श्रीमन नारायण भाइजी नारायण, हजुरलाई कोटी कोटी नमस्कार छ।
जय श्री नारायण। ल नमस्कार छ है,
यस्तो अकल आएर यस्तो वचन लिइदिनु भयो, त्यस हजुरलाई कोटी कोटी नमस्कार।
ल।
नमस्कार।